र यस भेलामा सहभागी हाम्रो पत्रकार लगायत सम्पूर्णलाई मेरो तर्फबाट सबैलाई यहाँहरूलाई जय सङ्घर्ष नमस्ते। हामी यो कार्यक्रममा किन यसरी पछि पर्यौँ, किन हाम्रो कार्यक्रम पछि पर्यो, हामी किन पछि पर्दैछौँ भन्ने कुरा थोरै म यहाँहरूलाई जाहेर गर्न चाहने। हाम्रो आदरणीय बहिनी सिका रेश्मीको एउटा विद्रोहबाट आन्दोलन जन्मेको थियो र त्यो आन्दोलनलाई संरक्षण गर्दै आदरणीय मणिराम गेवालले आन्दोलन यहाँसम्म ल्याउनु भयो र उहाँ सँगसँगै हामी पनि अगाडि बढिरहेका छौँ। र यो आन्दोलन हामीले किन गरेका छौँ र किन यो आन्दोलन यहाँसम्म हामीले ल्यायौँ भन्ने कुरा यहाँहरूलाई म थोरै जानकारी गर्न चाहन्छु। हामीले यो देशमा नवसामन्तिक रूपमा लघु वित्तीय संस्था जसरी स्थापित भयो, जसरी यहाँको हाम्रो दिदीबहिनीहरूलाई, शोषित पीडित दिदीबहिनीहरूलाई जसरी तपाईँ चाहिँ अनावश्यक ढङ्गले ऋण थोपरेर जुन मर्ने बाध्य बनायो, जसरी पासो लाउने बाध्य बनायो, जसरी जहर खाने बाध्य बनायो, त्यसको विरुद्धमा यो आन्दोलन थियो। सात तत्त्व यो आन्दोलनको त्यही थियो र हामीले सुरुमा यो आन्दोलन त्यहाँबाट सुरु गरेका थियौँ कि अब यो देशमा जनतालाई अथवा दिदीबहिनीहरूलाई जसले लघु वित्तको ऋण खाएर मर्नुपर्ने जसलाई बाध्य भएको छ ती दिदीबहिनीहरूलाई बचाउन लागि आन्दोलन गर्नुपर्छ, अब देशमा विद्रोह गर्नुपर्छ भनेर हामीले यो आन्दोलन सुरु गरेको। र आन्दोलन सुरु गर्दै गर्दा यो 3 वर्षको अन्तरालमा, करिब करिब 3.5 वर्षको अन्तरालमा हामीले यो बबई गाउँपालिकामा योभन्दा पहिला 2078 वैशाख 2079 वैशाख 18 गते यही मेरो घरमा बसेर हामीले सङ्गठित भयौँ। मैले पनि सदस्य त्यतिखेर लगेको र यहाँ उपस्थित हाम्रो दिदीबहिनीहरूले यो गाउँका सबै पीडित ऋणीहरूले 17-18 जनाको सदस्यता लिएर मैले यो गाउँलाई ऋणमुक्त बनाउनुपर्छ अब भनेर म कसेर लागेकै हो, लागेको छु अहिलेसम्म। तर विडम्बना यहाँ कस्तो भयो भने चाहिँ स्थिति, यो गाउँका दिदीबहिनीहरूले नपत्याउने कि यो बलै हो, बेकार हो, होइन, हुँदैन भन्ने प्रकारले जसरी पछिल्लो चरणमा आएर जो लापरवाही ढङ्गले जसरी तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले ठुलो धोका खाँदै हुनुहुन्छ। किनभने तपाईँहरूका श्रीमानले कमाएको पैसा कुनै हालतमा लघु वित्तलाई तिर्न पुग्ने छैन, ग्यारेन्टी लिएर राख्नुहोस् ल। त्यो कुरा मैले भन्छु तपाईँलाई, तपाईँहरूको छोराले कमाएको पैसा कुनै हालतमा लघु वित्तीय पैसा, लघु वित्तीय ऋण तिर्न पुग्नेवाला छैन, त्यो कुरा लेखिराख्नुहोस् ल। यद्यपि सङ्घर्ष समिति हल गरिन भने, त्यो सङ्घर्ष समिति हल गरेन भने तपाईँहरू भोलि बिहान मेरा सामान्य पासो लाउने भएन भने चाहिँ त्यो पनि रेकर्ड गरेर राख्नुहोस् तपाईँहरूले, त्यो पनि रेकर्ड गरेर राख्नुहोस् ल। तपाईँहरू त्यो पनि म ग्यारेन्टी दिन्छु, तपाईँहरू पासो लाउने हुन्छ र जहर खाने हुन्छ, त्यो हामीले बुझेका छौँ। त्यो मैले राम्रोसँग बुझेको छु। हामीले राम्रो यो केन्द्रीय टिमले, यो सङ्घर्ष समितिले, यो लघु वित्तीय विरुद्ध सङ्घर्ष समितिले राम्रोसँग हामीले बुझेका छौँ। र तपाईँहरूले अहिले नपत्याउनुहोस्, तपाईँले मैले भनेको कुरा नसुन्नुहोस्। म यत्रो तपाईँ केन्द्रको उपाध्यक्ष, युवा तथा संस्कृति विभागको केन्द्रीय संयोजक र केन्द्रको उपाध्यक्ष तपाईँहरूको गाउँमा छु। तपाईँहरूको गाउँमा हुँदै गर्दा आउँदै गर्दा अहिले मेरो आदरणीय संयुक्त साथीहरू, मेरो आदरणीय दाङ जिल्लाको अध्यक्षलाई मैले जानकारी गराएँ, ल बबईमा कार्यक्रम आयोजना गर्नुहोस् सर भने चाहिँ बबईमा कार्यक्रम आयोजना गर्दाखेरि यहीँ हस्तानमा हेरेर दुईजना मान्छे आउनु भएको छ र दुईजना मान्छे आएको छ। यो गाउँमा ऋणले पीडित भएको छ। हित्य भर्खरै यो पुन कान्छा भन्ने बिनाराम पुनको श्रीमती भागेर अर्काको श्रीमान टिपेर विदेश के अरे इन्डियामा गएर भौतारिरहेको छ। यही ऋणको कारणले गर्दा यहाँ त्यस्तो अर्काका श्रीमान टिप जाने महिलाहरू धेरै थिए, तर सङ्घर्षले बचाएको छ। त्यो सङ्घर्ष रोकेको, त्यो रोक्ने मान्छे, त्यो रोक्ने यहाँको सङ्घर्ष समितिले रोकेको छ र अहिलेसम्म धेरै मान्छे पासो लगाएर मर्छ। यही रात डाँडामा पासो लगाएर मान्छे मर्ने मान्छे हजारौँ हुन्थ्यो, मलाई थाहा छ त्यो कुरो। तर त्यो बचाउने मान्छे यो सङ्घर्ष समिति, यो दाङ जिल्ला, यो रमेश स्यान्चुरीले मात्रै बचाएको छ र तपाईँहरू बाँच्नु भएको छ। तपाईँले यो कुरा किन नबुझ्ने? तपाईँहरूले यो कुरा किन नसोच्ने? अहिले अन्तिम चरणसम्म आउँछ भने तपाईँले यो कुरा किन नबुझ्ने? ल भोलि बिहानै यो राज्यबाट पत्रकार सम्मेलन अहिले भर्खरै यो पत्रकार मिडिया आउनु भएको छ, मिडियाको रोबरमा यो बबई गाउँपालिका बबईमा आजदेखि सङ्घर्ष समिति छैन, सङ्घर्ष समिति कुनै पनि साथ दिँदैन भनेर घोषणा गर्छ। अहिले भर्खरै तपाईँलाई भोलि बिहान ताल लगाउँछ तपाईँको घरमा। लघु वित्तीय संस्थाले भोलि बिहान तपाईँको घरमा ताल लगाउँछ, तपाईँको घरमा भएको शिर समिति सबै लुट्छ, त्यो मलाई थाहा छ, त्यो मैले बुझेको छु। अनि तपाईँले यो कुरा किन विश्वास नगर्ने? तपाईँले यो कुरा किन नबुझ्ने? यहाँ पैसा उठाएर खान्छ र पैसा उठाएर जान्छ भनेर मेरो सुद्धा डिग्री पिटिरहनु भएको छ तपाईँहरूले, मेरो सुद्धा डिग्री पिटिरहनु भएको छ तपाईँहरूले। र भोलि बिहान तपाईँहरूको ऋण मिना गर्ने मान्छे रमेश सान्छे, यही सङ्घर्ष समिति हो, हामीले ऋण मिना गर्छ। ल तपाईँहरूको ऋण जुनसुकै हालतमा नि यहाँका लघु वित्तीय संस्थालाई लखनेर ऋण मिना गर्ने जिम्मा हाम्रो हो, मेरो मैले गर्छु। तपाईँहरूले के बुझ्नु भएको छ? नवसामाजिक रूपमा लघु वित्तीय संस्था जसरी यो देशमा स्थापना भइकन, जसरी यो देशमा स्थापना भएन, जसरी यहाँको सर्वहारा वर्ग, श्रमजीवी वर्गलाई लुटिरहेको छ, यो लुट्ने संस्थालाई लखने जिम्मा सङ्घर्ष समितिको छ। हामीले लखर्छौँ।
त्यसको सँगसँगै यहाँ विभिन्न जाल भिजाएर, विभिन्न जाल विभिन्न मान्छे तिग्दम अप्नाएर यहाँ सर्वसाधारण जनतालाई लुट्ने र चुस्ने, यहाँ किसान वर्गलाई लुट्ने, यहाँका मजदुरलाई लुट्ने, यहाँका मान्छे गरिबलाई लुट्ने, यहाँका दलितलाई लुट्ने, यहाँका विभिन्न जाति लिङ्ग क्षेत्रलाई लुट्ने समुदायहरू जागिरहेका छन्। यी मान्छेहरूलाई लखर्ने यो सङ्घर्ष लखर्छ भने हामीले पत्ता लगाएको छौँ, कसलाई लगाउनुपर्छ, कहाँ लगाउनुपर्छ, कसलाई पत्ता साफ गर्नुपर्छ देशबाट भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरो हामीले बुझिरहेका छौँ। हिजो 10 वर्ष जनयुद्ध भएको यही अत्याचारको विरुद्धमा यो देशमा, यही ज्याजतीको विरुद्धमा, यही अत्याचारको विरुद्धमा 10 वर्ष जनयुद्ध भएको, 10 वर्ष जनयुद्ध सफल भएर अहिले त्यही 10 वर्ष जनयुद्धमा लडेको माओवादीले, माओवादी केन्द्र प्रचण्डले लिएको एजेन्डामा सारा दुनियाँ सबै संसार घुमिरहेको छ। किन तपाईँहरूले बुझ्नुहुन्न यो कुरा? त्यस्तै गरी त्यसको अत्याचारमा जसरी यो देशमा तपाईँको चाहिँ के अरे व्यवस्था परिवर्तन भयो, व्यवस्था चेन्ज भयो, अवस्था मान्छेको कहिले चेन्ज हुने, मान्छेको अवस्था कहिले चेन्ज हुने? जसले माथि कारमा चढ्ने मान्छे कारमा चढिरहेछ, जसले जसलाई भौन्दारामा हाल्ने मान्छेले हालिरहेछ, जसले जसलाई झुक्क्याउने झुक्क्याइरहेछ, जसले जोप्रति चलखेल गरेर कमाउने मान्छेले कमाइरहेको छ, करोडौँ अरबौँ रुपियाँ कमाएको छ, जसले मान्छे बजार सहरमा बिल्डिङ बनाएको छ, अनि तिनी मान्छे बाँचिने अरू सबै मर्ने हो। अरू मान्छे हामीले चिन्नु पर्दैन। अब तिनी सबैलाई चिनेर तिनको अन्त्य गर्नको लागि यो सङ्घर्षमा जागेको छ देशमा। तिनी सबैलाई अन्त्य गर्नको लागि सङ्घर्षमा जागेको छ। त्यो कुरा हामीलाई थाहा छ, राम्रोसँग हामीले बुझेका छौँ। त्यो काठमाडौँमा गल्ली गल्लीमा नारा लगाएर काठमाडौँको गल्ली गल्लीमा मान्छे जुलुस लगाउने मान्छे म हो। काठमाडौँ गएर राष्ट्र ब्याङ्कको भित्र पस्ने र 3 दिन गएर हत्केडी लगाएर हिरासतमा पस्ने मान्छे म हो। यही दिदीबहिनीको कारणले गर्दा अथवा दिदीबहिनीको लागि, यी सर्वहारा वर्गको लागि त्यो सांसद हलभित्र पसेर हाम्रो दिदीबहिनी 51 जना दिदीबहिनीहरू गिरफ्तार, हत्केडी लागि गिरफ्तार भएर 7 दिनपछि निस्केको इतिहास पनि छ। त्यो सङ्घर्ष समिति, यो सङ्घर्ष समितिले गर्दा यो देशमा रहेका दिदीबहिनीहरू, यो देशमा रहेको जसरी आर्थिक मन्दी भएको छ, आर्थिक र सामाजिक शोषण भएको छ यो देशमा, आर्थिक र सामाजिक शोषण भएको छ, यहाँ गरिबलाई लुट्ने काम भएको छ, किसानलाई चुस्ने काम भएको छ, त्यसको अन्त्य गर्न लागि सङ्घर्ष जागेको छ देशमा। यहाँ चान्चुने विषय कसरी ठान्छ, चान्चुने विषय कसरी सोध्छ भने चाहिँ त्यसलाई भोलिमा गाउँबाट लखटिन्छ, यो देशबाट लखटिन्छ, त्यसलाई यो देशबाट लखटिन्छ, त्यसलाई यो देशबाट बाहिर लखटिन्छ। कसैले त्यो चान्चुने ठान्छ भने चाहिँ मलाई लाग्छ हामीले के सोचेका छौँ भने अब यो देशमा आर्थिक समृद्धि गराउनुपर्छ। यो देशका राजनीतिक दलका मान्छेहरूले, यो देशका एमाले, काङ्ग्रेस, माओवादी लगायतका विभिन्न खालका दलले कसले उठाएको छ र दिदीबहिनीको ऋण मिना गर्नुपर्छ भन्ने कुरा कसैले उठाएको छ? यहाँ दुर्गा प्रसाई चिच्याउनु भयो, दुर्गा प्रसाई कराउनु भयो पर गएर कि दिदीबहिनीको 20 लाख जति ऋण मैले मिना गर्छु भनेर दुर्गा प्रसाई कसिँदै गर्दा, दुर्गा प्रसाई चिच्याउँदै गर्दा उहाँले यो देशमा अब राजा चाहिन्छ, यो देशको गणतन्त्र घात छ, गणतन्त्र हुनुहुन्न, राजतन्त्र हुनुपर्छ यो देशमा। अब यो देशमा राजतन्त्र आउनुपर्छ, यो देशमा धर्मनिरपेक्ष हुनुहुन्न, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दुर्गा प्रसाईलाई कैजा छोपेर सरकारले जेलमा हालेको छ, तपाईँले देख्नु भएको छ नि त। हामी त्यसको विरुद्धमा छैनौँ, हामीलाई राजतन्त्र चाहिँदैन, हामीलाई धर्मनिरपेक्षको विरुद्धमा पनि होइन, धर्मपक्षको विरुद्धमा, धर्मनिरपेक्षको पक्षमा हो हामी। धर्मनिरपेक्ष पनि हामीले ल्याएको होइन, कसले भन्छ, कसले ल्यायो? एमाले ल्याएको, यहाँ काङ्ग्रेस ल्याएको धर्मनिरपेक्ष, यहाँ एमाले ल्याएको, यहाँ कुनै राप्रपा ल्याएको, त्यो ल्याउने माओवादी प्रचण्ड ल्याएको, कसले भन्छ भन्नुहोस् त मलाई, मेरो सामने भन्नुहोस् कसले भन्छ? धर्मनिरपेक्ष पक्षमा छौँ, हिन्दू राष्ट्रको पक्षमा छैनौँ हामी। जसले संविधान मान्छ, 2072को संविधान मान्नेको पक्षमा छौँ हामी। यहाँ दुर्गा प्रसाद आन्दोलनसँग हाम्रो आन्दोलन मेल खाँदैन। कसैले दुर्गा प्रसाद आन्दोलनसँग हाम्रो आन्दोलन साट्छ, कसैले दुर्गा प्रसाद आन्दोलन यो आन्दोलन एउटै भन्छ भने चाहिँ गलत छ, आज पनि निकाल्ने फालोस् मानसिकताबाट। हाम्रो आन्दोलन छुट्टै तरिकाले अगाडि बढिरहेको छ। मलाई लाग्छ यहाँ मान्छेले हाम्रो आन्दोलनले गिजेरहेका छन्, हाँसिरहेका छन्, हाम्रो आन्दोलन यी गरिरहेका छन्, यिनलाई भोलि सबैले ठिक गरिन्छ, कसलाई ठिक गर्दैन। रमेश साइन्चो छ यो ठाउँमा, मैले ठिक गर्छु पश्चिम बबईबाट, यो दाङ जिल्लाबाट दुनियाँलाई ठिक गरिन्छ। यहाँ चान्चुने विषय आन्दोलन हामी त्यत्तिकै उठाएका छैनौँ, यहाँ त्यत्तिकै हामी भौतारिकै डुग्रेका छैनौँ। दिनदारे बर्खा नभनी, हिउँद नभनी, जेठामास नभनी, कहिले रुकुम, कहिले प्युठान, कहिले रोपा, कहिले जाजरकोट, कहिले पनि पूर्व 1 नम्बर कोशी प्रदेश, कहिले झापा, कहिले मोरङ, त्यत्तिकै डुग्रेका छैनौँ हामी। यहाँका दिदीबहिनीलाई बचाउनको लागि यो देशमा लघुवित्तीय संस्था अन्त्य गर्न लागि डुग्रेका छौँ। मलाई लाग्छ यहाँ कसैले यो आन्दोलनलाई चान्चुने ठान्छ, कसैले यो आन्दोलनलाई सानो सामान्य सोच्छ भने चाहिँ खबरदार, तपाईँहरूले अहिलेबाट सबैले त्यो आफ्नो सोचाइ, आफ्नो चिन्तन निकाल्ने फाल्नुहोस् बाहिर। म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन छुट्टै मोडलमा पुग्दैछ, हाम्रो आन्दोलन छुट्टै खुट्केलामा पार गर्दैछ, हाम्रो आन्दोलन छुट्टै सिँढी पार गरिसक्यो। अब तपाईँहरूले के बुझ्नु भएको छ? मलाई लाग्छ हाम्रो सदस्यहरूले के बुझ्नु होला भने हाम्रो सङ्घर्ष समिति अहिले निर्णायक बिन्दुमा पुगेको छ। अब तपाईँलाई तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु, हामीले यो देशमा जसरी आन्दोलन उठायौँ यस्तै गरी यो देशका राजनीतिक दलका मान्छेले यहाँका ठुला दल बनाउँदा नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलले यो सङ्घर्ष समितिलाई साथ दिन्थ्यो अथवा चाहिँ हामीले उठाएको कुरालाई गम्भीर ढङ्गले बुझ्थ्यो भने अहिलेसम्म हाम्रो आन्दोलन सफल हुन्थ्यो। तर तिनी पनि दलाल हुन्। यी राजनीतिक दल, यिनी काङ्ग्रेसका मान्छे नेता, एमालेका नेता, माओवादी, यिनी सबै डाका दलाल हुन्। यिनी दलालले गर्दा देशलाई लुटिरहेका छन्, यो देशलाई चुसिरहेका छन्, यहाँको दिदीबहिनी किसान मजदुरलाई चुसिरहेका छन्। त्यो कुरा हामीले बुझेका छौँ, त्यो कुरा राम्रोसँग हामीले बुझेका छौँ, हामीले अध्ययन गरेका छौँ। तर मलाई लाग्छ यहाँका यी फटा राजनीतिक दलका मान्छे, यी फटा राजनीतिक दलका नेताहरू लगायत यी सबैलाई अन्त्य गर्नको लागि यिनी दलका मान्छेहरूलाई, यिनी दलका मान्छे ठिक ठाउँमा लेभलमा ल्याउनको लागि सङ्घर्ष समिति जागेको छ देशमा। अब मलाई लाग्छ यहाँ ऋण खाएर ऋण नतिर्ने भनेर मान्छेले हाँसिरहेका छन्। यहाँ ऋण खाएर ऋण नतिर्ने आन्दोलनमा लागेर भाषण गरेका छन् भनेर मान्छे हाँसिरहेका छन्, गिज्जिरहेका छन् हामीलाई। हामी ऋण तिर्दैनौँ, हो सत्य कुरो, ऋण तिर्दैनौँ, हामीसँग छैन के को ऋण तिर्ने। तर हामीले एउटा हिसाब मागेका छौँ लघु वित्तीय संस्थासँग। हामीले के मागे, हाम्रो हिसाब किताब गर, 30 वर्षसम्म उठाएको पैसाको हिसाब किताब फिर्ता दिदी तिमीलाई भनेका छौँ। हामीले त्यो ऋण मिना गर्ने भनेका छैनौँ, त्यसलाई ऋण नतिर्ने पनि भनेका छैनौँ। तपाईँहरूलाई घुमाउरो बारेबाट भन्नुपर्दा त्यसलाई ऋण नतिर्ने हामीले भनेका छैनौँ। त्यसलाई हामीले के भनेका छौँ भने चाहिँ 30 वर्षसम्म लुटेको दिदीबहिनीको पैसा, ब्याज, हर्जाना, जरिमाना त्यो सबै फिर्ता गर भनेका छौँ। त्यसलाई फिर्ता गर्नुपर्छ। 30 वर्षको जरिमाना, हर्जाना, ब्याज फिर्ता गऱ्यो भने हामीले त्यसलाई साउमा कलबेट गऱ्यो भने चाहिँ दिदीबहिनीको सबै ऋण मिना गर्छौँ। हामीसँग छैन दिमाग, हामीले त्यत्तिको अध्ययन नगरी यो आन्दोलनमा लागेका छौँ। त्यत्तिको अध्ययन नगरी यो आन्दोलन विश्वले अहिले आन्दोलन चिनिरहेछ, हेरिरहेछ, विश्वले यो आन्दोलन नजर लगाइरहेछ। यो महिलाको आन्दोलन अथवा यो आन्दोलन यत्रो देशमा किन भइरहेछ भनेर दुनियाँले सबैले पनि चाहिँ यो आन्दोलनप्रति नजर लगाइरहेछन्। अब यहाँका शासकहरू, यहाँका फटाहरू, यहाँका तस्करहरू, यहाँका भ्रष्टाचारीहरू ती अगाडि आउँदैछन् हाम्रो अगाडि। रमेश सर ल यो आन्दोलन म पनि सहभागी हुन्छ, मलाई लगाइदिनु पऱ्यो, मलाई सदस्यता दिनु पऱ्यो, रमेश सर नगर्नुहोस् ल, मलाई सदस्य दिनु पऱ्यो, हजुरले सिफारिस गरिदिनु पऱ्यो, हजुर केन्द्रको मान्छे रमेश सर ल म पनि यो आन्दोलन सहयोग गर्छु, समर्थन गर्छु भन्ने मान्छे हामीसँग क्यु लगाएको छन्, पछि आइरहेछन् यस्तै लाइनमा। तर तिनी दलालहरूलाई आन दिइन्न, यही सर्वहारा वर्गलाई, यही किसानलाई, यही महिलालाई आन दिइन्छ आन्दोलनमा। यी महिला, यी सर्वहारा वर्गका मान्छे, यी साना मान्छेहरू, कि किसानलाई मात्र हामी उठाउन चाहन्छौँ यो देशमा। यो देशमा मलाई लाग्छ यो देशमा व्यवस्था मात्रै चेन्ज भएको छ, अवस्था मान्छेको जिउको तिमीसम्म अवस्था मान्छेको चेन्ज भएको छैन। के को दुनियाँदार गर्नु पर्यो यहाँ? कसले के गरेर अवस्था कसले चेन्ज गर्न सक्छ? ल कसैले व्यक्तिगत आएर कसो अवस्था चेन्ज गरोस् त मान्छेको सक्छ? सङ्गठनले गर्छ, सङ्गठनले, संस्थाले अवस्था चेन्ज गर्छ। जो कि एउटा सङ्गठन, एउटा मोर्चा बन्यो भने त्यो मोर्चाले मात्रै यो अवस्था चेन्ज गर्छ। यो देशमा एउटा मोर्चा, एउटा गठबन्धन भयो भने चाहिँ मात्रै यो देशको अवस्था मजदुर, किसान, महिला, दलित, लिङ्ग, जाति, क्षेत्र सबैको अवस्था चेन्ज गर्छ। त्यो कुरा हामीलाई थाहा छ, त्यो हामीले बुझेका छौँ। त्यो कुरा मलाई लाग्छ हिजो थाहा छ तपाईँलाई, योभन्दा 3 वर्ष अगाडि लघु वित्तीय संस्था घरमा आउँदाखेरि, सबै त्यो समूहमा बसेका दिदीबहिनीहरूले एउटा दिदीलाई बेइज्जत गर्थे। त्यो कुरो पनि हामीले भोगेका छौँ। किस्ता दिएन, किन दिएन, किन हामीलाई किस्ता भएन भन्दाखेरि त्यो दिदीले किस्ता हाल्न नसकेपछि ल अहिले भएन म भोलि किस्ता बुझाउँछु अथवा पर्सि किस्ता बुझाउँछु भन्दाखेरि त्यो सबै समूहका मान्छे पुरा तिर्नै पल्टेका धनी ठुला मान्छे बनेका त्यसले त्यो दिदीको बेइज्जत गर्ने पासो लाउन पठाएको छ। त्यो दिदी पासो लाउने बाध्य भएको छ, त्यो दिदीले जर खाने बाध्य भएको छ। त्यस्ता चेतना गरेका मान्छे देशमा छन्। कसले लघु वित्तीय संस्थाले हाप्रेमा जो संस्था बस्यो ती हाप्रेका संस्थाले आफ्नो खेत जग्गा जमिन बेचेर लिएर यो जनता लगानी गरेको हो होइन। हामीलाई थाहा छ यो कुनै देशबाट कालो धन आएको छ, कुनै यहाँ राजनीतिक दलका दलालहरूले, यहाँका फटा लघु वित्तीयका दलाल, यहाँका चोर डाकाहरूले कहीँ राखेको कालो धनलाई लिएर सेतो बनाउँदैछन्। तपाईँ हामीलाई त्यो धन लगानी गरेर त्यो धनबाट धन कमाउनको लागि सेतो धन बनाउँदैछन् र हामी त्यो भूमिमा हामीलाई फसाइरहेका छौँ। त्यो कुरा हामीले किन नबुझ्ने? आज भर्खरै म बिहान हाम्रै सदस्य ती सुरु योभन्दा करिब करिब तपाईँ 2 वर्ष अगाडि लाग्यो हाम्रो सदस्यको घरमा गएँ, फोन नउठेपछि त्यसलाई जानकारी त बनाउनु पऱ्यो। म केन्द्रको मान्छे भने हाम्रो किसिमले घोराइ हुनुहुन्छ, यहाँ कसले बनाइदिन्छ जानकारी? को छ सक्रिय? ल तपाईँहरू सक्रिय भइदियो मलाई दुःख हुन्थ्यो, त्यो मैले गर्नु पर्थ्यो, मैले गर्ने कुरा थियो। त्यहाँ जाँदै गर्दा त्यो बहिनीले मलाई के भन्यो भने, सर दाइ मैले चाहिँ किस्ता त मैले एउटा समूहबाट निकालेर सबै समूहबाट तिरेँ, म त मुक्त भएँ, आज मैले एउटा समूहलाई मात्र किस्ता, आज मैले त किस्ता कार्य सुरु गरिसकेँ भन्छ। ए ठिक छ ल, तेरो श्रीमान कहाँ छ?
मेरो श्रीमान गिरीश हो, ठिक छ ल गिरीश जान्छ तेरो श्रीमानलाई, तेरो श्रीमानले पठाएको पैसा र तैँले कमाएको पैसाले पुग्यो भने चाहिँ ल्याइराख, म हित्ती छु ल। कुनै हालतमा संस्थाले तिर्न पुग्दैन, सङ्घर्ष समितिले साथ नदिने बित्तिकै तँलाई त नआन हाम्रो कार्यक्रममा के गर्छ त न भन्ने बित्तिकै त्यो चुप्प लागि बसेको छ। सत्य कुरा त्यही हो, यो देशमा साँच्चीकै सङ्घर्ष समिति नजाग्थ्यो भने अहिलेसम्म 3 करोड जनतामा करिब 1.5 करोड जनता मरिसक्थ्यो। त्यो कुरा हामीलाई थाहा छ। 1.5 करोड जनता मर्थ्यो, यहाँका मान्छेलाई के थाहा छ? यहाँका सोझा साझा बिचरा सिधा मान्छेलाई के थाहा छ? यहाँको मान्छे कसैलाई थाहा छ त्यो कुरो बुझाएको छन् कसैले? त्यो बचाउने मान्छे सङ्घर्ष समितिले बचाएको छ। त्यो सङ्घर्ष समितिले बचाइरहेको छ यहाँको मान्छेले, यहाँका महिला दिदीबहिनीहरूलाई, यहाँका दलाल लघुवित्तीका झोलेहरूलाई हामीले लखाउने सफल भएको छौँ। अहिले तुलसीपुर जस्ता ठाउँमा यो बबई गाउँपालिकामा रमेश स्यान्चेरी आएको गरे भन्ने बित्तिकै यो गाउँमा लघुवित्तीय संस्था घुम्दैन, कहिलेकाहीँ आयो भने दिदीबहिनी घरमा जान्छ, राम्रोसँग स्वच्छ जान्छ। यहाँ मैले अस्ति मसँगै भेट गर्न आयो लघुवित्तीय कर्मचारी, मैले के भनेको छु भने त्यसलाई कुनै हालतमा यहाँ जनतालाई तँले जनतालाई शोषण गरिस् अथवा जनतालाई टर्चर गरी जनतालाई चाहिँ दिदीबहिनीलाई ऋणलाई दायाँ बायाँ के भनिस् भने चाहिँ तँलाई के कारवाही गर्नुहुन्छ हामीले गर्छौँ। होइन खुर्को फर्किनु पर्यो भन्दाखेरि सर त्यसो होइन, म हजुरसँग कुरा मात्र बुझ्नलाई आउँ, कार्यक्रम कहाँसम्म पुग्यो के भयो भनेर सोध्नको लागि मात्र आउँ भनेर पछि मसँग मलाई नमस्कार गरेर ल हुन्छ सर हजुरको कार्यक्रमको शुभकामना, सफलताको शुभकामना भनेर गएको छ। लघु वित्तीय संस्थालाई त्यो ठाउँमा कसले पुर्यायो? यो सङ्घर्ष समितिले पुर्याएको होइन, यो सङ्घर्ष समितिले पठाएको होइन। अनि यहाँ कसरी व्यक्तिगत ढङ्गले पुज्यो भनेर सोचेर हुन्छ? लघु वित्तीय संस्थालाई त्यो ठाउँमा त्यो स्थानमा पठाउने मान्छे, त्यो ठाउँ त्यो स्थानमा पुर्याउने मान्छे हामी। यहाँ लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति भन्ने, गाउँमा घुम्ने, गाउँमा डुल्ने, यहाँ कहिले गएर आइ त रहेछन्, हामीलाई टर्चर त गरिरहेछन्, टर्चर नगर्ने हुन्छ, नआउने हुन्छ, नसहने त्यति कुरा सहनु पऱ्यो नि त। त्यति कुरा आउँछ, उसले ऋण लगानी गरेर चाहिँ आउँछ, त्यसलाई के भनेको त्यो गएर टर्चर गर, अथवा हाम्रो दिदीभाइ हाम्रो ऋणी हाम्रो सदस्यलाई कहीँ दायाँ बायाँ तल भने गलत ढङ्गले टर्चर गरेपछि तँलाई अहिले भर्खर तँलाई के गर्नु हामीलाई थाहा छ, कि गोली खानु पर्ला मर्ने तयार हामी भएको छौँ, थाहा छ तँलाई। यो आन्दोलन हामी गइसकेका छौँ भन्दाखेरि होइन सर त्यसो केही पनि गरिनँ भनेर फर्केर जान्छन्। मसँग आएर बुझेर गएका छन्। अनि तुलसीपुरमा गएर मैले त्यही भन्छु, तुलसीपुरका लघु वित्तीय संस्था सिओले फोन गरिरहेको छन् मलाई, घरैबाट फोन गरिरहेको छन्, अहिले तपाईँले चाहिँ चरणबाट फोन गरिरहेको छन्, कपिल वस्तुबाट फोन गरिरहेको छन् सदस्यले। यी सबै कुरा हल गर्नको लागि हामी आन्दोलनमा यस्तो कटिबद्ध भएर लाग्दै गर्दा अझ उल्टो दिदीबहिनी हामीलाई आक्रमण गर्छन् कि, हामीलाई पिट्छन् कि, अथवा हामीलाई आक्रमण गर्छन्, डर लाग्ने क्या आफूलाई। यस्तो अवस्थाबाट हामी उर्जिनु पर्ने। अहिले भर्खर एकजना दिदी तुलसीबाट आउनुभएको दिदीले मसँग पुरै परिचयबाट पनि हप्काउनु हो मलाई, तपाईँले गर्दा तपाईँले नखेल गरे, तपाईँले मान्छे बोलाउनु गरे, तपाईँले के गर्नुभएको? अब भाइ मेरो मान्छे बोलाउनु जिम्मा हो, म केन्द्रीय उपाध्यक्ष थाहा छ, म केन्द्रीय उपाध्यक्ष युवा तथा सांस्कृतिक विभागको प्रमुख, केन्द्रीय प्रमुख थाहा छ। म त्यो हैसियतको मान्छे, गाउँको मान्छे बोलाउने हैसियतको साँच्चै कुरै गर्ने चाहिँ उहाँको होइन। म तपाईँ कुरा बुझ्नु भने नआत्तिनुहोस्, तपाईँले त्यति आन्दोलनमा आउने, तपाईँ आन्दोलनमा त्यति ननर्ममा तपाईँ फर्किन जानुहोस् ल। त्यहाँ आन्दोलनमा आउने मान्छे आउँछ, अनि टाढा नआउने हुन्छ, हामी यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण पुग्ने, तपाईँले यहाँ आउँदा त्यस्तो गर्ने, भाडा दिनु पर्ने, भाडा किन मिलाउनु मैले अब भाडा मिलाउनु, भाडा दिने मैले छ्याक्क लगाएको छु, नलाग्नु आन्दोलनमा तपाईँहरू जसले गलत ठान्नुहुन्छ नलाग्नु ठान्नु होइन भने तपाईँहरूको ऋण मिना गर्न हामी मरे होइनौँ, हामी मुगलिनबाट हरिया आने म्याडम, मुगलिनबाट पहिलो हिँड्ने जाने रमेश सेन्चुरी होइन, राष्ट्र ब्याङ्कभित्र बस्ने म होइन, अनि सांसदहरूभित्र बस्ने म होइन, अनि 6 महिनासम्म के अरे 6 महिनासम्म भण्डारखार गौशालामा धरना कार्यक्रम गर्ने हामी होइन, 3.5 वर्षमा हामीले जोही सचेरी सबै त्यागेर डबल टी भएर हामी हिँडेको छौँ, झोला बोकेर हिँडेका छौँ। अनि त्यो कुरा हामीलाई थाहा छ, त्यो के मेरो स्वार्थलाई हिँडेको छु, म मेरो 4-5 लाख रुपियाँ मलाई अहिले भर्खरै आधा काटा जग्गा बेचेर तिर्छु, मलाई के को स्वार्थ? यी आम सबै शोषित पीडित जनता, शोषित पीडित दिदीबहिनीहरूलाई आम हाम्रो पनि चाहिँ मर्न लागेको, जसरी पासो लगाएर जसरी जर खाएर मरेर जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई बचाउन लागि हिँडेको, उहाँहरूलाई बचाउने सफल पनि भएको छ, हामी सफल भएका छौँ। तपाईँहरूले यही कुरा बुझ्नु होला, बचाइन्छ। अब धेरै धेरै टाढा छैन यो समय, तपाईँ ढुक्क परी बस्नुहोस्। तपाईँहरू यो च्यालेन्जको साथ म तपाईँलाई भन्छु, अब चैत महिना वा वैशाख महिना, यो चैत महिनाभित्र, चैतको 5 गतेभित्र हामी सबै काठमाडौँ केन्द्रित हुने भयो। तपाईँहरू हामी सबै एकजना सदस्य नहेर लाखौँ मान्छे काठमाडौँ उत्रिने भन्ने छ। चैत महिनाभित्र हाम्रो आन्दोलन सफल भएन भने सायद यो गाउँघरमा म रहँदैन, तपाईँले यही बुझ्नु होला। यो गाउँघरमा, यो परिवेशमा, यो तपाईँको जिल्लामा म रहँदैन, म कुनै बाहिरी जिल्ला अथवा बाहिर ठाउँमा जान्छु या मर्छु, यति बुझ्नु होला तपाईँले। मेरो अध्यक्षले पनि यही भनेका छन्, म नाम के मैले पनि यही भन्छु तपाईँलाई, यो 5 महिनाभित्र, यो चैत महिनाभित्र हाम्रो आन्दोलन यो दलाल सरकारले, यो फटा, यो दलाल, यो तस्कर सरकारले, यो भ्रष्ट सरकारले हाम्रो आन्दोलन सफल गरेन भने, हाम्रो आन्दोलन सम्पन्न पारेन भने हामी छुट्टै यहाँ छुट्टै पारेर स्थिति आउन सक्छ। यहाँ 10 वर्ष जनयुद्ध किन लड्यो माओवादी, यहाँ कसैलाई थाहा छ? 10 वर्ष जनयुद्धको आउन भन्न सकिँदैन। यहाँ अझै पनि तपाईँले यी कुरा ग्यारेन्टी गरी बोल्नुहोस्, युद्ध सुरु हुन सक्छ यो देशमा। यो देशमा सर्वहारा वर्गको लागि, यो देशमा मान्छेको अवस्था फेर्नको लागि, यो देशमा शोषित पीडित जनतालाई बदल्नको लागि।
छ भने चाहिँ आर्थिक समृद्धि देश बनाउन लागि यो देशमा फेरि युद्ध हुन सक्छ। एकपल्ट यो देशमा फेरि युद्ध हुन सक्छ। तपाईँलाई मैले यही भने, किनभने यो तस्कर, यो गुन्डा, यो भ्रष्टाचारी सरकारले हाम्रो आन्दोलन सम्बोधन गर्नेवाला छैन। यो सरकारले हाम्रो आन्दोलन सम्बोधन गर्नेवाला छैन। हामीले हुनसक्छ हामीले यो माघ र फागुनभित्र यो सरकार जसरी पनि जुनसुकै आनन्दमा हामी यो सरकार ढाल्ने प्रयासमा छौँ। तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ, यो सरकार ढालियो भने बल्ल अर्को सर्वहारा वर्गको सरकार बन्छ यो देशमा, अनि त्यसले हाम्रो माग पुरा हुन्छ। सर्वहारा वर्गको सरकार बन्छ अनि हाम्रो माग सफल हुन्छ र हाम्रो माग पुरा हुन्छ। यद्यपि चैतमा हाम्रो माग सरकारले पुरा गरेन भने, सरकारले पुरा गरेन भने मैले भने तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो देश, यो जिल्ला, यो गाउँ ठाउँमा हामी नेतृत्व भएर रहँदैनौँ। तपाईँहरूसँग कुनै हालतमा हामी रहँदैनौँ। हामी यहाँ गोली खाएर मर्छौँ, यहाँ गोली खाएर मर्छौँ, यहाँ चाहिँ हामी भूमिगत हुन्छौँ। यही हो तपाईँहरूलाई भन्ने कुरा मैले। त्यस कारणले गर्दा यहाँ कसैले चाहन्छु नै ठान्छ, अब ऋण मिना आउँदैन, अब यो बोले बेकार कुरा हो, यो हल्ला हो, यो लघु वित्तीय संस्था केही हुँदैन भने कसैले मान्छ ठान्छ भने चाहिँ त्यो आफ्नो मानिसलाई आज निकाल्नु पर्यो। विषय लाग्छ भने निकालेर फालिदिनुहोस् र आन्दोलनमा आबद्ध हुनुहोस्। यदि विषय लाग्दैन भने चाहिँ घरमा गएर बस्नुहोस्, घाँस काट्नुहोस्, लघु वित्तीय संस्थालाई किस्ता हाल्नुहोस्। यही हो हामीले भन्ने। कसैलाई जबरजस्ती, कसैलाई हात जोडी पाउ जबरजस्ती हिँड्न जबरजस्ती गरिन। अब 3 वर्षमा हामीले ल्यायौँ, 3 वर्षमा पाउ पऱ्यौँ, हात जोड्यौँ, ल्यायौँ, अझै पनि हामी हात जोड्छौँ। एकपटक एक चरण चैतसम्म, चैत महिनासम्म हामीले सबै पीडित ऋणी दिदीबहिनीलाई हात जोडेर यो सङ्घर्षमा हामी आबद्ध बनाउन चाहन्छौँ। अध्यक्षलाई मैले निर्देशन गर्न चाहन्छु, हाम्रो दाङ जिल्लाको अध्यक्षलाई बिन्ती छ, तपाईँले जसरी हुन्छ छुटेका दिदीबहिनी जो जो ऋण खाछन्, जहाँ जहाँ मर्ने एउटा मान्छे, एउटा मरण सरण एउटा मान्छे मृत्युको बिन्दुमा पुगेका छन्, तिनी सबैलाई सदस्यता वितरण गर्नु, भट्टाभट हाम्रो सदस्यता वितरण गर्नुहोस् र तिनी मान्छेलाई हाम्रो सदस्य बनाउनुहोस् कि दाङ जिल्लाबाट कम्तीमा पनि दाङ जिल्लाबाट चैत 5 गते 10वटा बस लाग्ने तयारी गर्नुहोस्। तपाईँलाई मैले आग्रह गरेँ र आदेश पनि गरेँ। दाङ जिल्लाबाट 10वटा बस, दाङ जिल्लाबाट चैत 5 गते 10वटा बस काठमाडौँ लाग्ने तयारी गर्नुहोस्। तपाईँलाई मैले स्वागत पनि गर्न चाहन्छु हाम्रो किसिम जिल्ला, हाम्रो दाङ जिल्लाको अध्यक्षलाई। र त्यसको सँगसँगै तपाईँहरूलाई दिदीबहिनीलाई मैले के अनुरोध गर्न चाहन्छु भने, हाम्रो जसरी तपाईँहरू सबै मैले अनुहार देखिरहेको छु, हिजो तपाईँ हामी सबै गौशालामा पनि बसेको, हामी पर थापाथली पनि बसेको, हामी त्यो चाहिँ त्यो के अरे यो सिपल चौरमा पनि बसेको, हामी काठमाडौँको विभिन्न कुना कन्दरामा, काठमाडौँको विभिन्न गल्लीमा नारा लगाएर हामी सँगै हिँडेको। ठिक छ, ठुलो दुःख ठुलो परिश्रम गर्नु भएको छ गर्ने दिदीबहिनीले मलाई थाहा छ, राम्रो परिश्रम गर्नुभएको छ, राम्रो दुःख गर्नुभएको छ, दुःख परिश्रमको फल मिल्छ, दुःख पर्नुहोस्, फल त्यसैलाई मिल्छ फल। यहाँ चाप्ले चिप्ले गरेर यहाँ वो शाब्दिक अपराध माछिक अपराध गरेर नमिल्न सक्छ, गैर निश्चयले मिल्नेको। यहाँ युद्धमा पनि त्यही भयो, 10 वर्ष युद्धमा यहाँ जसले चाप्लेसी गर्यो, जसले स्याडी गर्यो, जसले पनि दायाँ बायाँ गर्यो, स्याडी गरेको त भोग्रा रेट्या हो, हामीले माओवादीले भोग्रा रेट्या नि हिजो, जसले है होइन भन्नुहोस् त, जसले स्याडी सुरागी गरेर जनतालाई मरायो, जसले पनि किसान मजदुरलाई यहाँ गरिबलाई मरायो, त्यसका माओवादीले राति गयो भोग्रा रेट्या होइन, बल्ल मान्छे ठाउँमा कन्ट्रोलमा आयो कि होइन। त्यस्तो खाले वातावरण नबनोस्। मैले के भन्न चाहन्छु भने चाहिँ यो सङ्घर्षमा ढुक्क भएर आबद्ध भएर लाग्नुहोस्। तपाईँहरूको ऋण अनिवार्य मिलाएर छोडिन्छ र यो लघु वित्तीय संस्थालाई खारिज गरिन्छ। दिदीबहिनी ढुक्क भएर लाग्नुहोस्। र त्यसको सँगसँगै मैले के भन्न चाहन्छु, म मणिराम ज्ञवालीमा थोरै एक स्टेप तलको मान्छे हो, सत्य कुरो तपाईँलाई नढाँटी भन्नुपर्दा म केन्द्रीय उपाध्यक्ष भएको मान्छे हो। अहिले हाम्रो विभागीय प्रमुख भएर विभाजन गरेको छ। मणिराम ज्ञवाली भन्दा एक स्टेप तलको मान्छे केन्द्रीय उपाध्यक्ष हो। तपाईँहरूलाई मैले भन्नै पर्दा तपाईँहरूलाई मलाई कति चिन्नु भएको छ, कति चिन्नु भएको छ त्यो छुट्टै पाटो भयो। तर तपाईँलाई मैले के आदेश गर्छु भने चाहिँ यो आन्दोलनमा जसरी कटिबद्ध भएर लाग्नु भएको छ, जसरी चाहिँ लाग्ने दिदीबहिनी जो लाग्नु भएको छ लाग्नुहोस्। यहाँ दुर्गा प्रसादले पनि केही चोर्याउन वाला छैनन्, यहाँ कसैले यहाँ पनि चाहिँ रमेश तामाङले पनि केही फाल्नेवाला छैनन्, यहाँ कसैले केही गर्न छैनन्, कसैले केही गर्छ हाम्रो सामने आओस् ल, हाम्रो सामने आओस्, कसैले के गर्छ। यो सङ्घर्ष बिचमा कसैले केही गर्न आउँछ? मैले भनेर यहाँ दुर्गा प्रसाई हुन, रमेश तामाङ हुन, यहाँ कुनै विभिन्न ठाउँ संस्थामा जानु भने तपाईँले धोका पाउनुहुन्छ। आउने यही हो बाटो, यही हो मेन बाटो यही। हामीले यहाँबाट यो बाटो यहाँबाट मात्र खोलेको छौँ, यो बाटो यहाँबाट विदेश साउदी अरब कहाँ कहाँ पुगेको छ, यो यस्तो सडक छ, यो यस्तो बाटो छ। त्यो बाटोमा हाम्रो अध्यक्ष मणिराम ज्ञवालीले एउटा रेलको मार्ग प्रस्तुत गरेका छन्, रेल चढाएर हिँडेको छन्। यो रेलमा चढ्नुहोस्, आउनुहोस्, तपाईँहरू सबै चढ्नुहोस्, सबै बस्नुहोस्, इच्छा नलागे झर्नुहोस्, केही फाल्ने वाला छैन। इच्छा नलागे झर्नुहोस्, जानुहोस्, आफ्नो घर बस्नुहोस्। इच्छा लाग्छ भने रेलमा चढ्नुहोस्, तपाईँहरूको ऋण मिना गरिन्छ। तपाईँहरूको यो देशमा नवसामन्त रूपमा लघु वित्तीय संस्था जो छन् यिनलाई यो देशबाट लखटिन्छ, कुनै हालतमा यो देशमा बस्न दिइन्न, यही कुरा ग्यारेन्टी हो, लखटिन्छ। नतरी मैले के भने चाहिँ रमेश तामाङले हाम्रो ठाउँमा आउनुपर्छ। रमेश तामाङ हिजो मेरो सचिव भएर काम गरेको मान्छे नि त, तपाईँलाई सबैलाई थाहा छ। म केन्द्रीय उपाध्यक्ष हुँदाखेरि रमेश तामाङ सचिव भएर काम गरेको मान्छे। अनि रमेश तामाङ किन गएर भौतेर रहनु भएको छ बाहिर?
किन दुनियाँभरको गीत गाउँदै हिँड्नुहुन्छ बाहिर? त्यो गीतले जनताले पत्याउनु छैन। त्यस्ता पाइजी गीतले पत्याउँछ जनताले। गीत गाउनको तरिका हुनुपर्छ मान्छेको। गीत टुम्का जान टिम टुम्का गर्न उस्तो तरिका हुनुपर्छ। कस्तो गीत गाउने? एउटाले केटीले एकातिर गाएको छ, केटाले अर्कातिर गाइदियो भने गीत हुन्छ? हुन्छ ल भन्नुहोस् त। त्यो कुनै आन्दोलन त्यस्ता गीत, त्यस्तो गीत गाउने मान्छेको यो आन्दोलनमा काम छैन। समयमै गए ठिक छ। र अर्को दुर्गा प्रसाईलाई राजा चाहिएको छ, यो संविधानको विरुद्धमा ल्याएको छ। दुर्गा प्रसाईसँग पनि हाम्रो आन्दोलन हुँदैन, दुर्गा प्रसाईसँग पनि हाम्रो एकता हुँदैन। तपाईँहरूले यही बुझ्नु होला। दुर्गा प्रसाई कुनै हालतमा एकता भएको थियो, तर एकता हाम्रो अध्यक्ष अस्ति घोषणा गर्नुभयो काठमाडौँबाट, काठमाडौँ संवाद WFMबाट के अरे रेडियोबाट के अरे एकता घोषणा गर्नुभएको छ, एकता हुँदैन भनेर खारिज गर्नुभएको छ। त्यही नै हो, सत्य कुरा त्यही हो। दुर्गा प्रसाईसँग अब हाम्रो एकता हुँदैन र हाम्रो आन्दोलन आफ्नै संवैधानिकमा आफ्नै आफ्नै खुट्टामा टेकेर अथवा आफ्नै पैतृमा टेकेर हाम्रो आन्दोलन अगाडि बढ्छ। मिसन हाम्रो आन्दोलनको यस्तो मिसन छ कि कसैले ठेकेर ठेकिन छैन, कसैले छेकेर छेकिन छैन, कसैले रोकेर रोकिन छैन। बरु सिद्ध्याउँछ रमेश साइँचोले सिद्धिन सक्छ, बरु यो आन्दोलनमा पलायन भएर रमेश साइँचोले जान सक्छ, मणिराम गेवाली जान सक्छ, कृष्णबहादुर सुनार जान सक्छ घोराइको, तर आन्दोलन अगाडि बढ्छ। ल तपाईँलाई यो पनि जानकारी, आन्दोलन निष्पक्ष ढङ्गले अगाडि बढ्छ। नेतृत्व अरू आउँछ, नेतृत्व सिद्धिन्छ, नेतृत्व अरू आउँछ, के टेन्सन हुनुहुन्छ? आन्दोलन कसैले रोकी रोकिन छैन, कसैले छेकी छेकिन छैन, आन्दोलन अगाडि बढ्छ। यहाँका जाली फटा तस्कर, यहाँका दलालको विरुद्धमा यो आन्दोलन छ। यहाँ लघु वित्तीय संस्था लगाएको ऋण मात्रै मिना गर्ने कुरा छैन, यहाँ धेरै कुरा छन्। हाम्रा पनि चाहिँ 16-17वटा नारा छन्, तपाईँहरूले देख्नु भएको छ। यी सबै हामीले पुरा गर्छौँ। र अर्को कुरा तपाईँहरूलाई मैले के जानकारी पाउनु भने जसरी हाम्रो जो विगतमा आन्दोलन गऱ्यौँ, यो आन्दोलन बिचबाट जसरी वार्ता टोली गठन भयो, वार्ता टोलीले कार्यदल गठन गर्यो, कार्यदलले प्रतिवेदन बनाएको छ। कार्यदलले प्रतिवेदन 6 बुँदे प्रतिवेदन पास गरेको छ, सरी 9 बुँदे प्रतिवेदन पास गरेको छ। त्यो प्रतिवेदनमा लघु वित्तीय संस्थाले 80% गल्ती गरेको निकालेको छ नेपाल सरकारले। 80% लघु वित्तीय संस्थाले यो देशमा कमजोरी गर्यो भनेर त्यो प्रतिवेदनमा उल्लेख छ। त्यो प्रतिवेदनको वाचन गर्न हुँदैन। त्यो सिंहदरबारभित्र, त्यो अर्थ मन्त्रालयको सभाभित्र म पनि छु। यो देशलाई अर्थतन्त्रबाट, यो अर्थतन्त्रबाट निर्णायक पारेर अर्थतन्त्र चलायमान बनाउने यो देशका शासक 40-45 जना तिनी सिओहरूसँग म पनि बसेको छु र यहाँ राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरसँग पनि बसेको छु। उसकै संयोजकत्वमा चाहिँ के अरे कार्यदल गठन भएको थियो र त्यो कार्यदलले सरकार हाम्रो पक्षको कार्यदलले रिपोर्ट ल्याउँदै गर्दा, त्यसको पनि चाहिँ प्रतिवेदन ल्याउँदै गर्दा 80% लघु वित्तीय संस्थाले गल्ती गरेको पुष्टि भएको छ। र यो देशमा जसले कसले पत्याउनु नपत्याउनु हामीलाई स्वाद छैन, हामीलाई केही मतलब छैन। किन पत्याउनु पर्यो दुनियाँले? हामीले पत्याउनु पर्यो, हाम्रो दिदीबहिनीले, हाम्रो सङ्घर्ष समितिको साथीहरूले, सदस्यले पत्याउनु पर्यो। अरू यहाँका भ्रष्टाचारले नपत्याउनु, यहाँका दलालहरू नपत्याउनु, यहाँका भ्रष्टाचारले पत्याउनु आवश्यक छैन। र हाम्रो सङ्घर्ष समितिको साँच्चीकै स्वच्छ दिदीबहिनीले पत्याउनु पर्यो र आन्दोलन हामीले सफल पार्छौँ। यही हो तपाईँलाई मैले भन्ने कुरा। अन्तमा मैले के भन्न चाहन्छु भने चाहिँ जसरी जुन जुन पाराले जुन तरिकाले हामी चलिदिरहेछौँ, यो तरिकाले यो गाउँघरमा यसरी हाम्रो आन्दोलन अगाडि बढ्दैन। मलाई चिन्ता लागेको छ, मलाई ठुलो समस्या अथवा चिन्ता लागेको छ। किनभने यो जम्मा घोराइ तुलसीबाट दिदीबहिनी आउँदाखेरि यहाँ जम्मा 5जना 4जना दिदीबहिनी उपस्थित हुनुभयो र मेरा हातबाटै यहाँ चाहिँ 18 जनाको सदस्यता मैले वितरण गरेको हो। बाँकी धेरै मान्छे हुनुहुन्छ, सबैले लाज मान्नु भएको छ, सबैले डर मान्नु भएको छ, सबैले त्रास मान्नु भएको छ। नमान्नुहोस्, यदि मान्नुहुन्छ भने त्यो पनि विकल्प दिएँ मैले। विकल्पको रूपमा यदि मान्नुहुन्छ भने चाहिँ घरमै गएर बसेर आफ्नो घरमा बेचेर किस्ता हाल्नु पऱ्यो। यदि मान्नुहुन्न भने चाहिँ सङ्घर्षमा आबद्ध हुनुहोस्, लाग्नुहोस्। मेरो भनाइ यही हो। अन्तमा भने चाहिँ यो समिति आज हामीले वडा समिति बनाउँछौँ सर। वडा समिति जसरी वडा समिति बन्छ, यो वडा समिति बन्ने नवगठित समितिलाई उसको के अरे कार्यकालको शुभकामना दिँदै र यहाँ उपस्थित हाम्रो आदरणीय दाङ जिल्लाको अध्यक्ष कृष्णबहादुर सुनार लगायत यहाँ चाहिँ यहाँ सम्पूर्ण हाम्रो सञ्चालक लगायत हाम्रो अतिथि गणहरू, हाम्रो यो उपस्थित लघु वित्तीयद्वारा ऋण खाएर अथवा लघु वित्तीय ऋणबाट लघु वित्तीयको टर्चरबाट मर्न नसकेर मर्नबाट बाँचेर उब्रिएर आएका आदरणीय हाम्रो दिदीबहिनीहरूलाई यही कुरा दुई चारवटा कुरा निवेदन गर्दै म मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, जय सङ्घर्ष। आन्दोलन सुरु गरेको 2078 माघ 1 गतेदेखि आन्दोलन सुरु गरेका थियौँ र हाम्रो मणिराम गेवाली आदरणीय अध्यक्ष मणिराम गेवालीको नेतृत्वमा
हजुर,
कालो सूचीमा भन्दा अगाडि कालो सूचीमा हाल भन्ने दौरो तम्सिदिने। मैले त भने रातो कालो
अरू साइनो लट्टपट्ट मिच्ने छैन झट्टपट्ट भन्थ्यो अरे।
अलि यता भिडियो
टाढाबाट भन्दा यतिको ठिक हुन्छ।
लाने
आनन्द आउँछ। एउटाले हाल्यो भने कसैलाई तिर्दैन भन्छु, अरू एउटाले हाल्यो भने कसैलाई तिर्दैन।
लाने ल बाँकी लानु
बबई गाउँपालिका वडा नम्बर 5 बबरपुरमा वडा स्तरीय
के होला यस्तो?
मलाई भइजान्छ नलाग।
नगर कमिटी गठन गरिएको छ र यसमा प्रमुख अतिथि
चिन्ता नगर्नु न तपाईँ।
यहाँलाई लगाइदिनु न, यहाँ लगाइदिनु हुन्छ क्या यहाँलाई? यहाँलाई
ल
देखाइदिनु।
सङ्गठन विस्तार गर्ने क्रममा बबरपुर गाउँमा भने तपाईँले गर्नु
यहाँ लगाइदिनु न, सबैलाई लगाइदिनु है।
नै पर्दैन, म पछि आफै मिलाल्छु।
ल
म त लगाउनु।
खै ल्याउनु त, ल्याउनु माता ल्याउनु। हजुरहरूको कार्यकाल सफल होस्, राम्रोसँग गर्नुहोस् है, जिम्मेवारीको साथ गर्नुहोस्।
राम्रोसँग काम गर। अब हामीले के लाउने, हामी त लगाइसक्यौँ ल खोरै।
अब होइन, तपाईँहरू
तपाईँ लगाउनु न।
डटेर गर्ने है, तपाईँहरू यस्तो डराउने यो गर्ने यस्तो नगर्नु। समितिको प्रतिनिधि पीडित र लघुवित्तको समस्याका प्रतिनिधि बीचको आपसी सहमतिबाट वास्तविक पीडित सिफारिस गर्ने, यो चाहिँ कार्यदलले ल्याएको रिपोर्ट। बुझ्नुभयो कि नै? एक नम्बर लघुवित्त पीडित र लघुवित्तीय संस्थाका प्रतिनिधि बीचको आपसी सहमति वास्तविक पीडित सिफारिस गर्ने। लघुवित्तका संस्थाहरू र हाम्रो सङ्घर्ष समितिका मान्छेहरूले वास्तविक पीडितहरू को हो त भनेर हामीले के अरे सिफारिस गर्दाखेरि नाम दिँदाखेरि हाम्रो यही दाजुभाइ दिदीबहिनीहरू हाम्रा यी अभियन्ताहरू त सिफारिस गरौँला नि हामीले, अनि तपाईँहरूको ऋण मिना हुन्छ कि हुँदैन? हामीले नाम दियो भने त हुँदो रहेछ नि। यो सहमति त भयो नि, कार्यदलले गरायो नि। यो राजनीतिक तरिका अलिकति घुमाउरो भाषा हुन्छ, ठेट नभएको कारणले गर्दा अलिकति नबुझ्नु होला। अनि अर्को दुई नम्बर, वास्तविक पीडितहरूको कर्जा मिना पश्चात पुनर्स्थापनाको लागि सरकारले 3% ब्याजमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने वास्तविक पीडितहरूलाई। अब हामी ऋणमुक्त भयो, ऋण मिना भइसक्यो, ऋण मिना भइसकेपछि हामीलाई फेरि पनि समस्या परे मान्छेहरूलाई त ऋण खानु पर्ला नि, ऋण खानु पर्यो, फेरि व्यापार गर्नु पर्यो। एकपटक त ऋण मिना भइसक्यो, हामीले जति खाछौँ 2-4 लाख जति छ त्यो मुक्त भइसकेपछि फेरि पनि खानु पर्यो भने के गर्ने? 3% दरले लगाउनु पर्यो, ब्याज लगाउनु पर्यो र 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकमहरू उपलब्ध गराउने सहमति गर्नुपर्छ लघुवित्तले भन्ने कुराहरू कार्यदलले रिपोर्ट तयार गर्यो। अनि अर्को छ वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बिमा र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने। वित्तीय साक्षरता, बैङ्क सम्बन्धी, लघुवित्तीय सम्बन्धी तपाईँहरूले हामीलाई अहिले बिना साक्षरता, बिना तालिम ट्रेनिङ त्यसरी के अरे ऋणहरू लगाएको छ नि, हो त्यो चाहिँ त्यसरी गर्न पाइँदैन। हामीलाई साक्षरता बनाएर दक्ष बनाएर मात्रै ऋणहरू लगाउनु पर्यो, बिमा गराइदिनु पर्यो, बजार व्यवस्थापनको लागि जुन संस्थाबाट ऋण ल्याएको छौँ त्यसैले ग्यारेन्टी लिनु पर्यो। यदि हामीले काउली धेरै फलायौँ, बुङ्गुर खसी बाख्राहरू धेरै पाल्यौँ, त्यो बेच्ने ठाउँ पाएन भने त उसले व्यवस्थापन गरिदिन सक्नु पर्यो नि, तब पो हामीले उसको ऋण तिर्न सक्छौँ, होइन भने त हामी सक्दैनौँ नि। यदि त्यो उसले व्यवस्थापन गर्न सक्दैन भने हामीले पाल्छौँ, हामीले खेती गर्छौँ, यहीँ थुपारेर राख्छौँ, यसको के अरे घाटा लाग्यो भने उसैले लाग्छ। त्यही भएको कारणले गर्दा उसको व्यवस्थापन, बजार व्यवस्थापन गरिदिनु पर्यो। अनि लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50 देखि 100 किता सेयर उपलब्ध गराउने। तपाईँ हामीले लघुवित्तीय संस्थाहरूबाट के अरे ऋण खाछौँ, आजसम्म हाम्रो यसको सेयर छ?
छैन।
हामीलाई सेयर दिएका छन्? छैनन्।
छैन, छैन।
त्यही भएको कारणले गर्दा 50 देखि 100सम्म किता सेयर दिनुपर्छ त्यहाँ। त्यो दिइदियो भने हाम्रो पसिनाबाट गएको, हाम्रा करबाट गएको, हाम्रा पैसाहरूबाट गएका, हामीले तिरेका किस्ताहरूबाट उठेको फाइदाहरू हुन्छ, मुनाफाहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो सेयर भइदियो भने त त्यसको फाइदा हामीले पनि उपभोग गर्न पायौँ, हामीले पनि लिन पायौँ नि। त्यही भएको कारणले गर्दा 50 देखि 100 किता सेयर उपलब्ध गराउने भनेर के अरे कार्यदलले यसमा राख्यो, बुँदाहरू राख्यो। एक अङ्कमा ब्याज दरमा लगानी लगाउने, एक अङ्क ब्याज दरमा लगानी लगाउने। अनि लघुवित्तीय संस्थाहरू बाहेक अन्य वित्तीय संस्थाहरूले लघुवित्त कार्यक्रम सञ्चालन गर्न नपाउने, लघुवित्तीय संस्था बाहेक अरू वित्तीय संस्थाहरूले यो लघुवित्तीय कार्यक्रमहरू सञ्चालन गर्न नपाउने, लघुवित्तीयले मात्रै गर्न पाउने, लघुवित्तीयले नै लघु उद्यम गर्ने। लघु भनेको, लघु वित्त भने त बुझ्नु भएको छ, लघु भनेको सानो हो, सूक्ष्म हो। लघु भनेको है, लघु भनेको सानो सूक्ष्म, वित्त भनेको व्यवसाय व्यापार हो। लघु व्यवसाय सानो व्यापार गर्ने, जुन 5,000 देखि 95,000सम्म व्यापार गर्ने भनेर पहिलेका के अरे निवर्तमान के अरे पूर्व ऊ के अरे गभर्नर युवराज खतिवडाले भन्नुभएको थियो। युवराज खतिवडाको पालामा गभर्नर हुँदाखेरि 5,000 देखि 95,000सम्म मात्रै लघु व्यापार गर्नु अथवा लघु उद्यम व्यवसाय गर्नु भनेर अहिलेका वर्तमान के अरे
दाइ नमस्ते। नमस्ते हजुर हजुर नमस्ते। म बैठकमा छु दाइ, दर्जी
उसलाई के अरे महापरिषद अधिकारीलाई बुझाउनु भएको, अहिले त 15 लाखसम्म दिइरहेछ भन्ने कुराहरू सुनिन्छ।
यहीँ बगरपुर हाम्रो गाउँ हापुरे।
यो चाहिँ गलत छ, यो लघु व्यवसाय अन्तर्गत पर्दैन, लघु उद्यम अन्तर्गत पर्दैन है।
हजुर बबई।
अर्को छ
ए ल
सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने, सामूहिक कर्जा प्रणाली गरिरहेको थियो, त्यो सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने। जस्तै एक व्यक्तिले ऋण लिँदैछ भने अरू दिदीबहिनीहरूलाई के अरे धितोमा राख्ने, अरू दिदीबहिनीहरूलाई जमानीमा राख्ने, त्यो नगर्ने। जुन दिदीबहिनीले ऋण ल्याएको छ त्यसको जिम्मा त्यसैले लिन्छ, अरूले नराख्ने। त्यही भएको कारणले गर्दा सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने भन्ने कुरा छ। एकभन्दा बढी लघुवित्तीयमा आबद्ध हुन नपाउने, अर्कोमा दिन नपाउने। यिनका सिआइसी हेर्ने भन्छन्, सिबी हेर्ने भन्छन्, कहाँ हेर्छन्, कसरी हेर्छन्। हाम्रा दिदीबहिनीहरू 10वटा 20वटा समूहमा बसिरहेछ र पनि ऋण दिइरहेछ। अनि दिदीबहिनीहरूले तिर्नु सक्छ त? एकै महिनामा तिर्नुपर्ने हुन्छ। एकै महिनामा 1 लाखको 10,000 रुपियाँ किस्ता हुन्छ भने 10वटा समूहमा बसेको छ भने 1 लाख रुपियाँ हुन्छ। अनि दिदीबहिनीको आय स्रोत के छ? 1 लाख रुपियाँ कसरी तिर्छ? त्यो कुरो अध्ययन अनुगमन नगरेर मन लाग्ने तरिकाले ऋण प्रवाह गरेको हुँदा, ऋण लगाएको हुँदा आजभोलि हाम्रो अवस्था यो भएको हो। हामीले पनि लिन पायौँ भनेर धेरै ल्यायौँ र दिदीबहिनीहरूले के अरे ल्याएर लघु वित्तीय संस्थाहरूले पनि कम्पिटिसन गरेर ऋण चाहिँ लगिराख्ने, आफ्नो के अरे लगानी बढाउने भन्ने उद्देश्यले लगाएको हुँदाले आज हामीलाई अप्ठ्यारो परेको छ र लघु वित्तीय संस्थालाई नै अप्ठ्यारो परिरहेको छ। यति बेला के गर्ने, कसरी उठाउने भन्ने हम्मे हम्मे भइरहेछ। त्यही भएको कारणले गर्दा एकभन्दा बढी लघु वित्तीयहरूमा बस्न नपाउने भन्ने एउटा नियम लगाए। अनि तिर्न सक्ने तत्काल समस्या, तिर्न सक्ने तत्काल समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जाना नलगाई 4 वर्षसम्मको समय प्रदान गर्ने। अब यहाँनिर आयो तपाईँको तिर्न सक्ने तर तत्काल समस्यामा परेका, अहिले चाहिँ समस्यामा परेका त्यस्ता सम्पन्नशाली व्यक्तिहरू, तिर्न सक्नेले त हामीले सम्पन्नशाली भन्छौँ नि, होइन र? व्यवसाय राम्रो भएको सम्पन्नशाली त्यस्ता मान्छेहरू छन् भने पनि हाम्रो सङ्घर्ष समिति मार्फत उहाँहरूलाई राहत स्वरूप के गर्ने भने 4 वर्षसम्मको टाइमहरू दिने, 4 वर्षसम्मको टाइमहरू दिने, धेरै पेलेर नजाने लघुवित्तलाई हामीले अनुरोधका साथ यो प्रतिवेदनहरू तयार गरिसकेका छ। अनि अर्को कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलामी नगर्ने भनेको छ त। तपाईँले भन्नुहुन्छ बारम्बार कालो सूचीमा हालेको छ सर, हाल्छु भन्छ, धितो लिलामी गरिसक्यो सर, गर्छु भन्छ, भएछ त? तपाईँको के भनेको छ यहाँ 10 नम्बर बुँदामा कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलामी नगर्ने। अब यो नेपाल सरकारबाट प्रतिनिधि भएर के अरे डेपुटी गभर्नर निलम ढुङ्गाना आएर वार्ता गर्दाखेरि के अरे यसमा नगर्ने भनेर यसो प्रतिवेदन पेस गरिसकेका छ। यो अहिलेको वर्तमान के अरे अर्थमन्त्री विष्णु पौडेललाई पनि थाहा छ भने अनि अहिले भट्टाभट्टी लघुवित्तीय संस्थाहरूले कालो सूचीमा हाल्छन् र लिलामी गर्छन् भने यिनको अफिस तोडफोड गर्ने कि नगर्ने? त्यही भएर ठोक्ने कि नठोक्ने, अब यिनलाई हान्ने कि नहान्ने? अनि हामी गलत हुन्छौँ त यिनको अफिस तोडफोड गर्दा र यिनी कालो सूचीमा हालेछ भने यिनको कम्प्युटर फोड्दा हामी गलत हुन्छौँ? हुँदैन। अब हामी गलत हुन्छ तोडफोड गर्दा त हामीलाई पक्रेर त लैजान्छ। हाम्रो दिदीबहिनीले अस्ति पनि भदौको 12 गते उसमा पनि गएको हो, 11 गते गएको हो।
11 गते, 11 गते।
यिनी 11 गते गयो त उनलाई त आजीवन जेल राख्नु पर्ने थियो, किन राखेन? यो प्रतिवेदन त्यहाँ तेर्सायौँ र सरकारलाई घचघचायौँ, ठोक्यौँ, च्यालेन्ज दियौँ हामीले त्यहाँ। ए तैँले यहाँ कति गरेका छस्? 11 बुँदे सहमति गरेका छस्। यति बेला तैँले नेपाल सरकार राष्ट्र बैङ्कको डेपुटी गभर्नर निलम ढुङ्गानालाई किन पठाएको प्रतिनिधित्व गरेर? उसले प्रतिनिधित्व गरेर पठाइसकेपछि उसले बुँदामा राखेको यो कालो सूची र धितो लिलाम नगर्ने भन्दा भन्दा आज तेरो लघु वित्तीय संस्थाहरूले किन लिलामी गरे? त्यही भएको कारणले गर्दा यो के अरे प्रमाणहरू मेटाउनको लागि तेरो कम्प्युटर फर्रिएको, तेरो फाइलहरू जलाइएको, तेरो फाइलहरू च्यातप्यात गरिएको। अब यी के निलम ढुङ्गानालाई डेपुटी गभर्नरलाई कारवाही गर्नु पर्यो कि हाम्रो दिदीबहिनीहरूलाई कारवाही गर्नु पर्यो? अब डेपुटी गभर्नरले त कारवाही यिनले गर्दैनन् सरकार पक्षले, अनि हाम्रा दिदीबहिनी लाटा सोझा सादा दिदीबहिनीलाई मात्रै कारवाही गर्ने हुन्। त्यही भएको कारणले गर्दा अब यो नीति नियमहरू सोझा सादालाई र निमुखालाई मात्र लाग्छ, निर्दयलाई मात्र लाग्छ, लाग्दैन।
यो मान्छे कहाँको भने भेस्टिज भेस्टिज बेच्ने होला।
त्यही भएको कारणले गर्दा हामीले अब पेलेर जाने दिन आएको छ। तोडफोड गर्नुहोस्, लघु वित्तीय संस्थामा छिर्नुहोस्, फाइलहरू फाल्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँको कालो सूचीमा राखेको छ भने, धितो लिलामी गरेको छ भने, तपाईँको घरमा आएर खसी बोकाहरू तानेको छ भने सिधै गएर तपाईँहरू दुई चारजना मात्रै जम्मा भएर तोडफोड गर्नुहोस्, बाँकी कुराहरू छलफल कहाँ गएर गर्नुपर्ने हामी गर्छौँ।
कस्तो निद लाग्यो, निद लाग्यो, अल्छी भयो।
हामीलाई कति दिन भयो आँखा देखिन्न, अनि केही थाहा पाएन, हामीलाई कालो सूचीमा
पक्नुहोस् आमा, अहिले पक्नुहोस्,
एकछिन एकछिन।
हाल्छौँ।
अब पक्नुहोस् है त, अहिले पक्नुहोस्।
अनि।
तपाईँको कुरा पनि म अहिले एकैछिनमा गर्छु। अनि 11 नम्बरको बुँदामा कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीहरूले प्रयोग गर्न नपाउने, बुझ्नुभयो नि, लघु वित्तीय संस्थाहरूले अपमानजनक कुराहरू गर्न नपाउने, जस्तै विगतमा जस्तै ज्यादती, साथै कुनै पनि प्रकारका खाली कागजहरूमा हस्ताक्षर गरेको चेकहरू, हस्ताक्षर गरेका चेकहरू कर्मचारीले लिन नपाउने। यदि तपाईँहरूका चेकहरू, खाली चेकहरू हस्ताक्षर गरेर मात्रै लगेको छ भने कुन संस्थाले लग्यो नाम तुरुन्तै दिनुहोस् र खाली कागजहरूमा यस्तो फाइलहरूमा रिन्यू गरिदिन्छु भन्ने भरम छरेर सही मात्रै गरेर लगेको छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। त्यसको अफिसमा सबभन्दा पहिला ताला लगाउने मान्छे म हुन्छु। तर तपाईँहरूले त भन्नु पऱ्यो नि सही कुराहरू त, सत्य तथ्य हो कि होइन भन्ने कुरा त भन्नु पऱ्यो नि।
तपाईँले भन्नुभएको छ मैले खाली चेक सही गरेर छिमेकी लघु वित्तीय संस्थालाई दिएको छु सर, मैले खाली चेक सही गरेर फल्नु संस्थालाई दिएको छु भन्नुभएको छ। मेरो जग्गा लिलामी हुन लागेको, आज लिलामीको फाइनल दिन हो, आज यहाँ छलफल हुँदैछन्, जनप्रतिनिधिहरू जम्मा भइरहेछन्, आउनु पर्यो सर भन्नुभएको छ। अनि मेरो खसी बोकाहरू तान्यो, मेरो के अरे यसरी समस्या पर्यो, यहाँ घरमा आएर यति लघु वित्तीय संस्थाहरू धेरै मान्छेहरू आएर मलाई तनाव टर्चर दिएका छन् सर भन्नुभएको छ। भन्नुभएको छैन। यो किन भन्नुभएको छैन? अझैसम्म दाङ जिल्लामा लघु वित्तीय विरुद्ध सङ्घर्ष समिति दबदबा जमाएर बसेको छ, पकड बनाएर बसेको छ। जसरी आज यहाँ के अरे बबई गाउँपालिकामा के अरे यो के बबरपुरमा हाम्रो केन्द्रीय उपाध्यक्ष तथा संस्कृति विभागका प्रमुख रमेश सर बसेर एक्लैले पनि यहाँ दबदबा जमाएर बसेर लघु वित्तीय संस्थाले राम्रो ठाडो नजरले हेरेको छैन नि। यदि यहाँ रमेश सर मात्रै नहुन्थ्यो भने तपाईँहरू यही ठाउँको हो, यही ठाउँको हो नि। यदि यहाँ रमेश सर मात्रै नहुनुहुन्थ्यो भने तपाईँहरूको उठीबास योभन्दा एक वर्ष अगाडि नै भइहाल्थ्यो हो, एक वर्ष अगाडि हुन्थ्यो। आज फेरि दुःखको साथ भन्नुपर्छ, सायद आमा तपाईँ पहिलोचोटि आउनुभयो होला कार्यक्रममा।
नै होइन, पहिलाचोटि हामी पनि यहाँसम्म यहाँहरूसँग उहाँहरू पर गठन गर्दा गइनौँ।
एउटा कुरा पक्नुहोस्, अब तपाईँ बोल्नु सायद यता सुन्नुहोस्, होइन तपाईँ आउनु भएको छ धन्यवाद, तपाईँहरू धेरै उसमा आउनु भएको छ धन्यवाद, तर तपाईँले के बुझ्नुभयो? केही बुझ्नु भएको छैन आमा, तपाईँले दुःख नमान्नुहोस्।
नै त्यसरी त बुद्धि गरी त आएको छैनौँ।
तपाईँ यदि यस्तै हरेक कार्यक्रमहरूमा आउनुभएको भए यिनी कुराहरू, नीतिका कुराहरू, यो 11 बुँदे सहमतिहरू कार्यदलले तयार गरेका कुराहरू कसरी थाहा पाउनु? आज पनि नआइदिएको भए थाहा पाउनुहुन्थेन। अनि यो लघु वित्तीय विरुद्ध सङ्घर्ष समितिले हामीले हरेक ठाउँमा ढोकाहरू फोरेका छौँ, हरेक ठाउँमा ब्यानर च्यातेका छौँ, हरेक ठाउँमा कालो मोसो लगाएको छ मान्छेहरूले, हरेक ठाउँमा के अरे उठबस लगाएको छौँ, हामीले सजायहरू गरेका छौँ, हरेक ठाउँमा हामीले मिना गरेका छौँ, तालचाहरू फोकालेका छौँ। किन फोकालेका छौँ? हामी सही छौँ, हामी कानुनी तरिकाले गएका छौँ, तर यहाँका भ्रष्टहरूले नीति नियमहरू मिच्दै यहाँ भूमाफियाहरूले तपाईँहरू जस्तै सोझा साझा दिदीबहिनीहरूलाई जग्गाहरू कब्जा गरिरहेका छन्, सामान पातहरू कब्जा गरिरहेका छन्, गहनापातहरू कब्जा गरिरहेका छन्। अब तपाईँसँग दिने के छ त? तपाईँसँग दिने त्यहाँ सम्पत्तिहरू तपाईँले धितोमा राख्नुभएको छ। हामी कुनै दासी होइन, हामी कुनै माग्ने भिखारी होइन। हामीले ल्याएछौँ ऋण खाछौँ त देशको पनि ऋण छ, विश्वको पनि ऋण छ। ऋण खाछौँ त हामीले 5 लाख ल्याएछौँ भने 15 लाखको सम्पत्ति धितो राखेर ल्याएछौँ नि ऋण। कसैसँग दया मायाले ल्याएछौँ, हामीलाई दया मायाले दिया हो ऋण। अनि 15 लाखको सम्पत्ति दिएर 5 लाख रुपियाँ ऋण ल्याएछौँ भने हाम्रो के गल्ती भयो? हामी के उसको नोकर हो? उसले जे पाए मन पर्दै भन्न पाइन्छ त्यसरी? हामीले तिरौँला नतिरे त सम्पत्ति राखेका छौँ त। त्यही भएको कारणले गर्दा दबाउने डर्ने ऋण खायो भनेर आफै कमजोर हुने किन? खाइएको छ त ऋण, देशले पनि खान्छ ऋण, हाम्रो देश नेपालले पनि खान्छ। तपाईँ हाम्रो सबै टाउकामा 85,000 रुपियाँ ऋण पर्छ देशको सोध्ने भने हामीले यस्ता कुराहरू खाछौँ ऋण तिरौँला, तिर्न पर्छ, ल्याएको ऋण तिर्न पर्छ, तिरौँला। तर तिर्ने त तिर्ने कसले तिर्ने हो? म त तिर्ने पक्षमा छैन। तपाईँहरूले भन्ने कुराहरू म त तिर्ने पक्षमा छैन, तिर्ने त हो, फेरि ल्याएको त तिर्न पर्छ, तर तिर्ने कसले हो? मैले त तिर्दैन। 2048 सालदेखि तिमीहरूले लाइसेन्स ल्याउँदाखेरि यो देशमा चलायो, त्यति बेलाको आजसम्म हिसाब किताब गर। मैले पनि तँसँग कति पटक ल्याएँ, 3-4 पटक ल्याएँ, रिन्यू गर्दै ल्याउँदै रिन्यू गर्दै ल्याउँदै गरेँ। अब यसको सही हिसाब किताब गर, मैले कति हर्जना तिरेँ, कति तपाईँहरूले भन्ने गर्नुहुन्छ नि सजिलो तरिकाले, सर लघु वित्तीय संस्था किस्ता माग्न आएको छ के गर्ने भन्नुहुन्छ। तपाईँले आजसम्म 2048 सालदेखि 78 साल माघ 1 गतेदेखि गुल्मी दरबार गाउँपालिकाबाट आन्दोलन सुरुवात हुँदा आजसम्म 32औं 33औं महिनासम्म हामीले बारम्बार सिकाइरहेका छौँ, बारम्बार हरेक कार्यक्रमहरूमा कसरी जाने, के गर्ने, कतिपटक वार्ता भयो, कतिपटक सम्झौता भयो र यस्तो यस्तो कुराहरू भन्नुलाई है म्याडमहरू सरहरू भनिदिइरहँदा तपाईँहरूले अझसम्म लघु वित्तीय संस्थाहरू घर घरमा आएर किस्ता माग्दाखेरि के गर्ने सर भनेर हामीसँग सोध्नुहुन्छ। अनि हामीले के भन्ने? यदि त्यो त्यति बेला पनि हामीले फेरि तपाईँहरूलाई पुरै लेक्चर लिँदा तपाईँहरूलाई पुरै सिकाउँदाखेरि हामीसँग टाइम नहोला। त्यही भएको कारणले गर्दा तिनै कुराहरूलाई र केन्द्रमा भएका छलफलहरू, सरकारसँग भएका नीतिगत कुराहरूलाई हामीले तपाईँहरूसँग राख्नको लागि, समीक्षा गर्नको लागि हरेक पटक बैठकहरू राख्ने गरेका हुन्छौँ। त्यस बेला तपाईँहरू उपस्थित भइदिनु पर्यो। उपस्थित भइदियो भने मात्रै तपाईँहरूले थाहा पाउनुहुन्छ। यदि उपस्थित नै हुनुहुन्न, आउनुहुन्न भने त कसरी थाहा पाउनुहुन्छ? सबै मान्छेहरूलाई हामीले फोन मार्फत जानकारी दिन त सक्दैनौँ। त्यही भएको कारणले गर्दा तपाईँहरू उपस्थित हुन निकै नै जरुरी छ। अनि अर्को कुरा, यो दिदीबहिनीहरूको हरकत नि, तपाईँहरूको आजभोलिको हरकत, जुन 78 साल माघ 1 गतेदेखिको यतातिर आइरहँदा योभन्दा लगभग गएको 80 साल चैत्रसम्म एकदम राम्रो थियो र अहिले आएर तपाईँहरू बिस्तारै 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 सेलाउँदै जानुभएको छ र तपाईँहरूले ट्र्याक चेन्ज, बाटोहरू चेन्ज गर्ने क्रममा लागिरहनु भएको छ। कता जाउँ, के गरौँ के गरौँ भन्ने भइरहेछ। हेर्नुहोस्, तपाईँहरू जहाँ जानुहुन्छ ऋण मिना हुने होला हो, तपाईँहरू ऋण मिना गर्ने बाटो डराएर जानुभएको छ। हाम्रो उद्देश्य के छ? ऋण मिना गर्ने। यो समिट भयो, टुप्पा भयो, ऋण मिना गर्न जानलाई यहाँ जानुपर्छ। अब यहाँ जानलाई र यहाँ माथि पुगिसकेपछि ऋण मिना हुन्छ भने तपाईँहरू यतापट्टिको बाटो दुर्गा प्रसाईको छ, ल्याइसक्नु भएको छ, पछाडि लिनुभयो हामीभन्दा एक वर्ष पछाडि। यतातिरबाट लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालले ल्याएको छ, यतातिरबाट मिटर ब्याजी अनुचित लेनदेनले ल्याएको छ, यतातिरबाट अरू कुनै त्यस्तै अर्गनाइजेसनहरूले लिएको होला। पुग्ने यही ठाउँमा हो र यहाँ पुगिसकेपछि निश्चित बिन्दुमा पुगिसकेपछि हुने भनेको ऋण मिना हो। अनि यो ऋण मिना हो भने यतातिरको दुर्गा प्रसाईको अभियान, यतातिरको लघुवित्त विरुद्ध सङ्घर्ष समितिको, यतातिर मिटर ब्याजीको, यतातिर अरू कुनै अर्गनाइजेसन चाहे जुनसुकै होस्, पार्टी होस् अथवा कुनै होस्, त्यो आखिर जाने त त्यही नै हो नि, हुने त ऋण मिना हो नि। भने हामी जुन व्यक्ति र जुन सङ्गठन जुन अभियानहरू त्यहाँ पुगे पनि ऋण मिना नै हुने हो। भने हामीले तपाईँहरू यहाँबाट 10 जना, यताबाट 10 जना, यताबाट 10 जना, यता 20 जना किन जानुपर्छ र? पर्दैन होला। यसरी गइदियौँ भने त हामी शक्ति कमजोर हुन्छौँ। त्यही भएको कारणले गर्दा यो सबै संयन्त्रहरू एउटै बाटोबाट गइदियौँ भने एउटा ठुलो मास होला, ठुलै भ्यालु होला, ठुलै महत्त्व होला। त्यही भएको कारणले गर्दा एकै ठाउँमा एउटै सङ्गठनलाई मजबुत बनाएर अगाडि लड्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। यो देशमा परिवर्तन भनेको जनताले नै गरेको छ र जनताले गरेको आन्दोलन कहिले पनि निराशाजनक भएको छैन। चाहे त्यो 2046 सालको आन्दोलन होस्, चाहे 2051 52को होस्, चाहे झापाकाण्ड होस्, चाहे के अरे तपाईँको 19 दिने आन्दोलन होस्, जसले गर्दा राजा परिवर्तन भएको थियो देशका, 204 वर्षको राजसत्ता गएको थियो, यो देशमा सती प्रथा गयो, यो देशमा राणा शासन गयो भने अहिले यो लघु वित्तीय संस्था नजाने भन्ने हुन्छ? जनताले चाह्यो भने, हामीले चाहेर हामी भयौँ र पो यो लघु वित्तीय संस्था भयो त। हामीले ऋण खाँदैन, हामीले ऋण दिँदैन, हामीलाई ऋण चाहिएको छैन, यो भ्रष्टाचार चाहिएको छैन भने यो लघु वित्तीय संस्था किन चाहियो त भन्ने कुराहरू पनि हुन्छ नि। र अर्को कुरा चाहिँ यसरी चारैतिर मन डुलाउनु र उ गर्नुभन्दा तपाईँहरू सङ्गठित बनेर जसरी हामीसँग आइसक्नु भएको छ, लघु वित्तीय विरुद्ध सङ्घर्ष समितिमा आबद्ध हुनुहुन्छ, कहीँ पनि दायाँ बायाँ नगरेर हामीलाई केही समय अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो,